त्यसपछि यस्तो हाड जोड्नेको यस्तो उसमा यस्तो हड्डी खियो भने अनि फेरि थाइरोइड पनि भयो भने अनि हस्पिटल हिँडेको हिँडेको हस्पिटल हिँडेको सुन्नुभयो?
बोली नै आइसकेको रहेछ, बोली जति सबै खाइसकेछ शैतानले यीशुको नाउँमा। ल भन्नु।
मलाई चाहिँ धेरै रोगहरू त्यो के अरे जन्डिस, थाइरोइड अनि हड्डी खिएको अनि त्यो रगतहरू पनि सबै इन्फेक्सन, ब्लड इन्फेक्सन देखाहा अनि पत्थरी पनि छ अरे अनि अपरेसन गर्न पर्छ भनेर भने। अनि अपरेसन गर्नलाई नि अहिले त्यस्तै समस्याहरू त्यस्तै त्यस्तै भएर अनि त्यो अपरेसन पनि गर्नलाई मेरो इच्छै छैन। अनि मैले चाहिँ फेसबुकमा हजुरको अनि यो देखेँ, अनि देख्ने बित्तिकै अनि मलाई हजुरको त्यो स्वर सुन्ने बित्तिकै चाहिँ अनि मलाई कस्तो हजुरसँग एकचोटि बोल्न पाए हुन्थ्यो, बोल्न मन लाग्यो। अनि मैले अनि हजुरलाई एड गरेर अनि हिजो म्यासेज गरेँ। अनि सङ्गति पनि एकदम रेगुलर सङ्गति नै जान्छु, प्रार्थना पनि परमेश्वरसँग बिहान बेलुका हर समय प्रार्थना नै गर्छु। तर कस्तो कस्तो के हो के हो मनमा चाहिँ एकदम त्यो अतासिएको जस्तो हुने अनि आत्तिएको जस्तो हुने अनि शरीरमा चाहिँ केही त्यो पावरहरू नै नभएको जस्तो के त्यो पुरै लल्याङ लुलुङ हुने। जब प्रार्थना गर्न बस्यो बाइबल छुने बित्तिकै अनि कस्तो रमाइलो लागे जस्तो हुने, अनि वचनहरू पढ्ने बित्तिकै अनि त्यो रुन मन लागे जस्तो हुने, अनि त्यस्तो भइरह। मण्डली परिवारले नि प्रार्थना त सबैले गर्नु भइरह घरेलु सङ्गतिमा। म चाहिँ नयाँ विश्वासी हो, अहिले म चाहिँ मण्डली गएको यही 6-7 महिना जति भयो होला लगभग। अनि अहिले चाहिँ अनि अपरेसन गर्ने भने, तर मलाई चाहिँ अपरेसन गर्ने चाहिँ इच्छा नै छैन। घरमा पनि अब त्यस्तै आर्थिक कुराहरूको त्यस्तै समस्याहरू छ। अनि हस्पिटल पनि तत्कालै जान पनि सकेको छैन, 1-1.5 लाख नि बढी खर्च भइसक्यो हस्पिटल हिँड्दा हिँड्दा। अनि अहिले चाहिँ त्यस्तै भइराख्यो। अनि त्यही भएर मलाई चाहिँ हजुरसँग एकदम के अरे हजुरको मुखबाट चाहिँ एकदम परमेश्वरको वचनहरू चाहिँ एकदम मलाई सुन्ने इच्छा नि लाग्यो। अनि मलाई चाहिँ अनि एकदम त्यही भएर मैले हजुरलाई म्यासेज गरेँ।
ए ल, अब पैसा जति डक्टरलाई दिएर सकेछ, अझै दिनुपर्ने रहेछ है। अब दिने होइन, अब डक्टरलाई पैसा दिने पैसा मलाई दिए हुन्छ, प्रभुले त्यत्तिकै छुटकारा दिनुहुन्छ। अब डक्टरलाई पैसा दिने काम छैन। त्यो यस्तो के प्रार्थना सबैको भयो, उत्तर किन आएन? एक पोइन्ट। अनि प्रार्थना संसारमा सबैको हुन्छ, उत्तर मिल्दैन, दुई पोइन्ट। अर्को कुरो, जानु र स्वर्गबाट उत्तर आउनु भनेको त्यो जस्तो राम्रो काहीँ केही होइन। तर जुन प्रार्थना भयो नि त्यो स्वर्गमा पुगेकै छैन, उत्तर आएकै छैन।
पहिला चाहिँ म त्यो के अरे उसमा सच्चाइतिर नि हिँडेको थिएँ, अनि अलि समय सच्चाइतिर हिँडेको थिएँ। अनि मेरो चाहिँ नानी चाहिँ घरमा मेरो सानो नानी चाहिँ पहिल्यैदेखिको विश्वासी थियो। अनि नानीले चाहिँ बाइबलहरू पढ्न दिन्थ्यो। अनि तपाईँ यति धेरै विश्वास गर्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, कति कुराहरूमा पैसाहरू खर्च गर्नुहुन्छ, हिँड्नुहुन्छ, अनि तपाईँले जुन साँचो परमेश्वरको वचन चाहिँ किन पढ्नुहुन्न, वचन पढ्नु अनि तपाईँ आफै बुझ्नुहुन्छ मम्मी भनेर भन्थे। अनि मैले चाहिँ नानीलाई अनि भन्थेँ, ए के अरे यस्तो उस्तो भनेर भन्थेँ। अनि पछि नानीले मलाई बाइबल लिएर आएर दिएपछि चाहिँ अनि म धेरै बाइबलहरू पढ्न थालेँ, परमेश्वरको वचनहरू बुझ्न थालेँ। अनि परमेश्वरले बोल्नु भएको कुराहरू सबै अनि बुझ्न थालेँ, यस्तो पो रहेछ भन्न थालेपछि चाहिँ अनि मैले चाहिँ त्यो सच्चाइ जानलाई मैले चट्टै छोडिदिएँ। अनि यो त यस्तो झुटो रहेछ, परमेश्वरले त सृष्टि गर्नुभएको परमेश्वरलाई नै हामीले पुज्न पर्ने रहेछ, परमेश्वरले के अरे गर्नुभएको कुरालाई होइन, हामीले चाहिँ डाइरेक्ट परमेश्वरलाई नै चिन्न पर्ने रहेछ भन्ने त्यो रे दिनुभयो। अनि म चर्च जान थालेँ, मेरो पुरै परिवार चर्च जान थाल्यो। अनि आएर किन त्यस्तो आफ्नो धर्म त्यागेर त्यस्तो गरेको भनेर धेरै विरोधहरू नि गरे गाउँको मान्छेहरूले, तर हामीले सुनेनौँ। हामी चाहिँ पुरै परिवार, मेरो श्रीमान, म, मेरो आमाहरू अनि मेरो भाइ अनि सबैजना चाहिँ अनि हामी झन् चर्चमै गयौँ। अहिले 6-7 महिना जति भयो होला। अनि प्रार्थना पनि निरन्तर भइरहेको।
अब सुन्नु, चर्चमा जानुभएको राम्रो कुरो, आराधना गरेको बजाएको राम्रो कुरो। यहाँनिर मिस्टेक हुँदाखेरि पुजारीले मर्नु परेको छ।
शमूएलको पुस्तकमा त्यसरी भन्छ, एउटा व्यक्तिको मिस्टेकले गर्दाखेरि असल पुजारीको ज्यान गएको छ। अर्को कुरो बाइबलले भनेको कुराहरू राम्रो हो, सबै कुरा ठिक हो। कुन ठाउँ अरे तपाईँ बसेको?
म यहाँ आबु खैरेनी हो।
आबु खैरानी। ल टेन्सन नलिनु, यिनीहरूले विश्वास गरेको प्रभु यीशु तपाईँ जिउँदो हुनुहुन्छ। यसले आज मन खोलेर भन्यो, संसारमा धेरैतिर कुद्यो, शान्ति पाएन, अनि तपाईँको पास आएको छ फर्केर, अनि यसले तपाईँमा त्यो शान्ति पाइसकेको छ लर्ड। तर पनि आज जुन आत्माले यसलाई बिगारिराखेको छ, भाइले पनि घुँडा टेकेर बस्नु छैन, हात उठाएर घुँडा टेक्नु दे पुरा। जेसस जेसस, निकाल भनिसकेँ मैले। पवित्र आत्माको आगोले जल्नेछ सब, पवित्र आत्माको आगोले जल्नेछ। यसको मुटु, कलेजो, आन्द्रा, भुँडी, पित्त थैली सबै जा, महिनामारी, पेट दुख्ने सबै निकाल, निकाल भने। पाठेघरको समस्या निकाल, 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 पुरा निकाल। ओ त घिनित आत्मा, तैँले छल गर्न पाउँछस्, निकाल भनिसके तँलाई मैले यीशु क्रिस्टको नाउँमा। निकाल पुरा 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 पुरा, जो जो समस्या छ अहिले यतिखेरै जा, बेसमारी करा, हात खुट्टा लुज गर्दे, यसको बडी लुज गर्दे, यसलाई समस्या दिने, रोग दिने, घिन लाग्दो आत्मा, प्रार्थना उत्तर सुन्न नदिने त दुष्टलाई नर्कको कुण्डमा फ्याँक्ने अधिकार गंगाप्रसाद आचार्यलाई यीशु ख्रिस्टले क्रुसबाट दिएको छ। मैले त्यो यहोवाको चाबी पाएको छु। मैले आज जो यहाँबाट खोल्दैछु, आज त्यो स्वर्गबाट खोलिँदैछ। म आज यहाँबाट बाँधेर तँलाई जो नर्क फ्याँक्दैछु, यहोवाका अग्नि स्वर्गदूत त्यो ठाउँमा पुगेर नर्कमा फ्याँक्नु हुँदैछ। पवित्र आत्माको आगोले मुठी खुल्न दे, त्यो मुठी हात उठ्न दे, अझै हात उठ्नुपर्छ येशूको नाउँमा। बन्द गर त्यो सबै नाटक। ठस जल्दैछ, पवित्र आत्माको आगोले जलाउनु हुँदैछ। दुष्ट र शत्रुका युक्तिहरूलाई जलाउनु हुँदैछ परमेश्वरको आत्माले। कति धेरै प्रेम गर्नुहुन्छ तपाईँलाई, हेर्नुहोस्। जेसस, यीशुको हात जिउँदो छ, यीशुको हात छेडिएको छ, यीशुको प्रेम जिउँदो छ, यीशुको रगत बगेको छ। जेसस, आजसम्म यस्तो कोही प्रेम छैन, यीशु जस्तो प्रेम कसैको छैन। वचनले भनेको कायम छ। जन्म दिने बाउआमाले पनि त्यो प्रेम गर्नु सक्दैन। अब लास्टमा येशू ख्रिस्टले न डक्टर दबाई औषधिले बचाउँछ मानिसलाई, यीशु ख्रिस्टको प्रेम जिउँदो छ। निकल, यसले तपाईँलाई प्रेम गर्ने परमेश्वरले पक्रेर तपाईँको समस्यालाई आज अन्त गरिदिनुहुन्छ, अपरेसन गरिदिनुहुन्छ पवित्र आत्माले। स्वर्गका दूतहरू आइसक्नु भएको छ। जा लुजो, छोड छोड छोड, बेसमारी करा, यसलाई समस्या दिने, रिगाडा चलाउने फेरि हो, यसको पुरा शरीर निकाल, पेटहरू पाठेघरहरूबाट समस्या निकाल भनिसके, त्यो नाइटो वरिपरिको समस्या निकाल, कोखमा छातीमा डर तरासको आत्मा प्रकट हो, प्रकट हो, पुरा निकाल। अब पेटबाट निकाल, पहिला सबै उल्टीबाट जान्थे। घिनित आत्मा मानिसहरूलाई सिधा सादाहरूलाई भरमाएर लट्याउने, उछल पुछल बनाउने, यसले तेरो के खाइदिएको छ र दुष्ट? यसले त येशूको नाम लिएर घुँडा टेकेर आराधना गरेको छ। वचनले के भन्छ? आखिरको दिनमा हरेक जिब्रोले येशूलाई प्रभु भन्नेछ र घुँडा टेक्नेछ, तब अन्त हुन्छ। तँलाई थाहा छैन, स्वर्ग र पृथ्वीको परमेश्वर येशू जिउँदो हुनुहुन्छ। त्यत्तिकै येशू नाम दिएको छ मानिसलाई जीवनमा सार्नलाई। कसले भने अपरेसन गर्नुपर्छ? आज अहिले पवित्र आत्माले अपरेसन गरेर त्यो पेट नयाँ बनाइदिनुहुन्छ। त्यो पत्थरिया निक्लिनेछ, त्यहाँ हात राख, जहाँ पत्थरिया जता पेट दुख्छ हात राख, परमेश्वरले छुटकारा दिनुहुँदैछ। हात राख, के को जाँदैछ, सबै जाँदैछ। जा नासरी येशूको नाउँमा सबै बाहिर निकाल, छोड। यसको शरीरलाई बिगार्ने, यसको पतिलाई बिगार्ने, कमाइ आउन नदिने, घरमा गरिबीको आत्मा, ऋण कर्जाको आत्मा तँलाई नर्कको कुण्डमा फ्याँक्ने आज्ञा गर्दछु म। छोडेर जा। स्वर्गका अग्निदूतहरू त्यो ठाउँमा आइसक्नु भएको छ। निक्ली, बेसमारी करा, बेसमारी करा, एकैचोटि यसलाई फ्याँक। यसको शरीरबाट पुरा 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 हात खुट्टा पुरा लुज हुन they, body touch. Jesus Jesus Jesus, loose हुन they, loose हुन दे, जोडले बेसमारी करा, बेसमारी करा भने अझै अझै बेसमारी करा, आज तेरो आखिर हो। पवित्र आत्माको आगो भित्र पसिसकेको छ, त्यो सबै लिएर जा, तँलाई जलाउँदछु। जा जा जा। उछल पुछल हुन थाल्यो, त्यो पेटमा निकाल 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 सबै। त्यो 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 के भन्छ, बच्चा जन्माउने बेथा जस्तो हुन थालिसक्यो। निकाल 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 निकाल, सबै दुष्टले बर्बाद गरिरहेछ। दुष्ट येशूको नाउँमा फेरि हो बेसमारी। आज मेरो अन्तिम हो यसको शरीरमा, यसको अङ्गमा, यसको खाने ठाउँमा जति खाए खाए अन्तिम हो भने बेसमारी करा। अब यही कराएर निक्लिने त, बुझिस्? अझै अझै करा, अझै करा, बेसमारी करा। भित्रको त्यो पत्थर निकाल निकाल भने पिग्लिन दे, पिग्लिन दे, निकाल त्यो सबै निकाल। पेटमा कहाँ कहाँ छ त्यो सबै निकाल, हुडलेर जा, निकालेर बाहिर निकाल सबै। पवित्र आत्माको आगो भनिसकेको छु मैले। उत्रेको छ त्यहाँ पवित्र आत्माको आगो हेर कस्तो मण्डलाएको छ। परमेश्वरको शक्ति उत्रेपछि केही नै रहँदैन। परमेश्वर यहोवा गज्रेपछि केही नै रहँदैन। येशूको वचनले भनेको छ थरथरी पृथ्वी काम्छ। जिजस, जिजस, जिजस। मेरो परमेश्वरको आत्माले टुक्रा टुक्रा बनाउनु हुँदैछ। त्यो पेट साफ हुँदैछ, पेटको पत्थरिया गायब हुँदैछ, दुख्ने घोच्ने पोल्ने सबै गायब हुँदैछ। बहिनीको जीवनमा सबै गायब हुँदैछ। त्यो पेटमा जहाँ जहाँ दुख्थ्यो सबै गायब हुँदैछ। ओ जिजस। त्यो छातीमा डर तरासको आत्माहरू सबै गायब हुँदैछ। ओ जिजस, जिजस, जिजस। त्यो सबै नष्ट हुँदैछ। जति पनि बिगारेको थियो सबै नष्ट हुँदैछ। येशूलाई धन्यवाद। Thank you Lord Jesus. पवित्र आत्मा प्रभु तपाईँलाई धन्यवाद। धन्यवाद भन प्रभुलाई। पुरा हात के बाङ्गो बनाएको, हात सिधा उठाउनु न हो त्यसरी। अनि भन्नु, प्रभु यीशु
प्रभु येशू,
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिन्छु।
प्रार्थना नसुनेको
यत्रो दिन प्रार्थना नसुनेको,
आज प्रार्थनाको उत्तर दिनुभयो।
आज प्रार्थनाको उत्तर दिनुभयो प्रभु।
तपाईँको आफ्नो अगमवक्तालाई खडा गरेर
आफ्नो बच्चालाई खडा गरेर
ममा आउनुभयो,
ममा आउनुभयो।
म तपाईँलाई धन्यवाद दिन्छु। ठस यीशु, म तपाईँको छोरी हो।
म तपाईँको छोरी हो।
परमेश्वर तपाईँ मेरो पिता हो।
परमेश्वर तपाईँ मेरो पिता हो।
मेरो पेटको समस्या, छातीको समस्या, जो जो भन्नु मेरो समस्या सबै निकालिदिनु भयो।
मेरो पेटको छातीको समस्या सबै निकालिदिनु भयो।
ठस येशूको नाम। यता हेर्नु अब मलाई आँखाले, जिजस हेरिराख्नु। ओहो हो हो हो, ठस, ओह ओहो हो हो, यता हेर्नु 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 हेर्नु, जिजस। आँखा बन्द नगर्नु। डाउन हो, डाउन हो, जाँदैछ, सबै समस्या जाँदैछ, जाँदैछ। ठस, ओहो हो हो, जिजस। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद दिनु, धन्यवाद दिनु, प्रभुलाई धन्यवाद दिनु। प्रभुले ठुलो काम गर्नुभयो तपाईँको जीवनमा।
धन्यवाद येशू, धन्यवाद मेरो प्रभु येशू, येशू राजा तपाईँलाई धन्यवाद।
ओ जिजस, धन्यवाद भन्नु, प्रभुको आराधना गर्नु, प्रशंसा गर्नु, जय जयकार गर्नु, रमाउनु, धन्यवाद दिनु, उठ्नु, चेक गर्नु, केही पनि छैन, नष्ट भइसक्यो।
हालेलुया।
चेक गर्नु, उठ्नु उठ्नु, भुँडी के हुन्थ्यो, कस्तो हुन्थ्यो, कता के के गर्दा हुन्थ्यो, छिटो गर्नु, चेक गर्नु।
धन्यवाद, धन्यवाद,
ठस, सबै नष्ट भयो। जिजस।
धन्यवाद येशू राजा, तपाईँलाई महिमा प्रशंसा प्रभु। हालेलुया प्रभु, हालेलुया। येशू मेरो जिजस प्रभु, तपाईँ कति महान हुनुहुन्छ मेरो परमेश्वर, तपाईँ मेरो जीवनको मुक्तिदाता मेरो येशू, म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। मेरो येशू, म तपाईँलाई धन्यवाद भन्दछु मेरो राजा येशू, मेरो जीवनको मालिक, मेरो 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 दुःख मेरो।
आज आजको दिन मेरो लागि रहेछ। तपाईँले भन्नुभएको छ जुन दिन तैँले देख्छस् त्यो दिनले आशिष दिन्छ।
हालेलुया येशू।
रमाउनु, खुसी रमाउनु। हेर्नु प्रभुले पुरा उठ्नु, नाच्नु, चेक गर्नु, कस्तो हुन्छ, के के हुन्छ छिटो भन्नु।
धन्यवाद येशू, धन्यवाद येशू। हालेलुया।
भुँडी दुख्ने, घोच्ने, पोल्ने छ कि छैन चेक गर्नु भन्छु।
मलाई पहिला पहिला त हुन्थ्यो, बेसरी दुख्थ्यो, अनि ढाड दुख्दा दुख्दा यहाँबाट यो दुखेर यहाँसम्म दुख्दैछ, मैले थाहा पाएन, दुखेन।
दुख्न छोड्यो,
मलाई अघि भर्खरै यहाँ म बेड मिलाउँदा नि मलाई घोप्टी पर्न पनि भएको थिएन, अहिले मलाई सजिलो।
छिटो गर्नु न त, उठेर चेक गर्नु भनेको। यस्तो चेक गर्नु, के के गर्नु हुँदैन त त्यो चाहिँ गर्नु पहिला। प्रभुलाई नाचेर गाएर आराधना गर्नु भन्छु, झन् चेक गर्नु, जे जे गर्नु हुँदैन त्यो।
सब दुखेन अहिले त, कतै नि दुखेन मलाई।
छाम्नु, कुट्नु, त्यो भुँडीलाई हान्नु मर्ने गरी एक लातले। येशूको नाउँमा के के बसेर सबै गयो। चेक गर्नु, छाती जोस्रिने, महिनामारी, पेटहरू त्यो सबै गायब भयो। चेक गर्नु, उठ्नु, बस्नु, निम्रिनु, घोप्टो पर्नु, जे जे गर्नु हुँदैन त्यो गर्नु। अनि
यसो।
ल बस्नु, ल एक्सर्साइज कति बिहान बिहानै ल आज पो खायो प्रभुको छोरीले। कस्तो भयो, कस्तो भयो,
हजुर,
कस्तो भयो अहिले?
मलाई त कस्तो सन्चो भयो अहिले त, दुखेन काहीँ नि।
ल हे, अनि डक्टर चाहियो त, अब डक्टरको पैसा यहाँ एकाउन्टमा पठाउनु। यस्तो डक्टर, खालि डक्टर, डक्टरको पास जाने पैसा मलाई दिनु, अरूलाई नदिनु। मेरो प्रभु कति महान डक्टर हुनुहुँदो रहेछ, हेर्नु त, ती आउनु भएको भएन, म पनि आउनु परेन। अहिले म आत्मामा ती तपाईँसँग आएर सङ्गति गरेँ। प्रभु हुनुहुन्थ्यो, म थिएँ, तपाईँ हुनुहुन्थ्यो।
धन्यवाद प्रभु, हालेलुया येशू।
जान्नु तान्नु छैन, हावातालमा प्रार्थना गरेको छ अनि उत्तर मिल्दैन। किन मिल्दैन उत्तर? यीशु जिउँदो हुनुहुन्छ, यीशुले उत्तर लिएर आएको हो, यीशुले जीवन लिएर आएको, उत्तर लिएर आएको, यीशुले यास लिएर आएको। यास भयो कि भएन? यति राम्रो छोरीलाई झन्डै ल अब त्यो नङ पालिस देखाउनु यता, त्यो नङ जति सबै काटेर फाल्नु, त्यस्तो पनि लगाउँछ नक्कल र झक्कल, 4-5वटा नङ पालिस लगाएर सबै खौरेर फ्याँक्ने। फेरि अर्कोचोटि वापस समस्या पऱ्यो भनेको मानेन भने अनि मैले के सजाय दिनुपर्छ मलाई थाहा छ। फेरि म त त्यो लाउरे माया चाउरे प्रति त्यस्तो बाबु तपाईँ जान्दिनँ, म त कडा छु सेवक, मसँग टिक्नु भयो भने यीशुलाई देख्नुहुन्छ एकदम छिटो। फेरि त्यो एक वर्ष 2 वर्ष यीशुलाई खोज्ने होइन, यीशु तपाईँसँग आइहाल्नुभयो, देख्नुभयो त्यो सेवक, त्यो सबै अब असल छोरी बन्ने बुढो। अहिले डक्टरको पास गएको भने 50-60 हजार खाइदिन्थ्यो, त्यसले नि पुग्दैन त्यो। अनि फेरि डक्टरले के भन्छ, एउटा अपरेसन गर्छ अनि फेरि अर्को देखाउँछ, अर्को। मान्छे मरिराखेका छन्। अहिले मैले भिडियो केमा हेरेको अरे, मेरो भिडियो
फेसबुकमा।
सेवकाई गरे अरे, प्रार्थनाको उत्तर कसरी मिल्दैन? प्रभु हाम्रो जिउँदो हुनुहुन्न अनि मिल्दैन उत्तर। प्रभु हाम्रो जिउँदो हुनुहुन्छ भने तपाईँले मुख खोल्ने बित्तिकै पहाडहरू हट्छन्, बाइबल त्यसरी भन्छ, खोलाहरू दुई भाग हुन्छन्। हालेलुया, आमेन। खुसी रमाउनु, अझै बुझेर राम्रोसँगले बत्तिसमा लिनु।